लोजी फाइनल्ली म चाहिँ अब खाजासाजा खाएर निस्किसकेको छु अब घरतिर। अब बढीमा लगभग 1.5 घन्टामा पुगिन्छ चपुर। त्यहाँ गएर अब त्यही भएर अहिलेसम्म हेटौँडैमा छु। अब मेन हाइवे समाएर, किनकि हल्का भित्र आएको थिएँ, मेन हाइवेमा त्यति रहेनछ कि राम्रो ठाउँहरू, खाजा खाने ठाउँ थिएन। अनि त्यही भएर चाहिँ अब मेन हाइवेसम्म समाएँ। ओ भाइ, त्यही भएर धरान 321, काठमाडौँ काकरभट्टा 394, विराटनगर 324, वीरगन्ज 57। त्यसपछि धेरै छैन, अब 1.5 घन्टामा पुगिन्छ। यहाँ आँटहरू कस्तो मजाले बनाएछ भने ओ भाइ, यहाँ चाहिँ यस्तो चाप हुन्छ कि चाहिँ गाडीको, अनि त्यही भएर कि हल्का ख्याल गरेर चलाउनु पर्छ कि। फाइनली म चाहिँ हेटौँडा क्रस गरेर लगभग अब चुरेमाई आइपुग्नै आँटेँ। लगभग बढीमा 5 मिनट जति लाग्छ चुरेमाई आउन। तर चाहिँ एउटा कुरा, यहाँ गर्मी यति छ नि, पुरै लु चलिरहेछ कि, त्यही भएर फेरि गाडीको चाप पनि यति धेरै छ नि, कुरै नगर्नु के। बल्ल तल्ल एउटा लाइन सकाएर आयो, फेरि अर्को लाइन आइसक्यो के, ऊ त्यसरी आइरहेछ क्या, पुरै ओभरटेक हान्दै के मासाले। यसरी मुख सार्छु भने त्यो यार साइड लाइट दिनु। चुरेमाई आइपुगे यो उकालो, त्यसपछि सक्यो के उकालो ओह्रालोको कामै सक्यो। अब हल्का फुल्का सानोतिनो छ, त्यसपछि त समतल पुरै। हेर्नु न, यस्तो ट्रकहरू त चढ्न सकिरहेको छैन भन्ने, टाढो उकालो छ नि त, अनि त्यही भएर यस्तो ट्रकहरू चाहिँ चढ्न अलि त्यो गरिरहेछ क्या। हेर्नु न, पुरै त्यो गरेर आउँछ क्या चोरीहरूले के। हेर्नु न, पुरै बाटो छेकेर नै आउँछ क्या भने। आइपुग्यो। यो चाहिँ चुरेमाई मन्दिर है, चुरेमाई के हो। यसरी नै राम्रोसँग घरसम्म पुगाइदिनु होला सुरक्षित साथमा। ओ भाइ, साइक्लिङ गर्दैछ क्या केटा चाहिँ, यस्तो रहेछ क्या, पुरै ग्रिन ग्रिन क्या, पानी परेछ नि त, अनि त्यही भएर हल्का ग्रिन ग्रिन भएको छ क्या। ऊ त्यो ट्रक चढ्नै सकिरहेको छैन कि रोके हो, नचढेर रोके होला नि। अब 3 नम्बर पुल आइपुगे। यस्तो छ 3 नम्बर पुलमा भ्यू यस्तो छ। यसलाई पहिला काटेर अलि चौडा बनायो कि रोडलाई, न त यहाँसम्म थियो कि परसम्म, त्यही भएर यही पुललाई चाहिँ 3 नम्बर पुल भन्छ। तर चाहिँ यहाँको सेकुवा चाहिँ यस्तो उ त्यो पाहाड हेर्नु न कस्तो छ भने, बाढी पहिरो आयो भने त डेन्जरै हुन्छ त।
पर्सा राष्ट्रिय निकुञ्ज आइपुग्यो हामी। यही हो हाम्रो पर्सा राष्ट्रिय निकुञ्ज, पर्सा नेसनल पार्क भनेर त्यो गरेछ क्या। म चाहिँ अब पथलैया आइपुगेँ। सिधै गयो भने रक्सौल बजार, यता लेफ्ट लाग्यो भने उता पूर्वतिर जान्छ काकडभिट्टातिर। तर चाहिँ म लेफ्ट लिन्छु किनकि धेरै छैन, अब यहाँबाट 50-60 किलोमिटर छ। अलमोस्ट 45 मिनट्स जति लाग्छ अब चपुर पुग्न। बढीमा चाहिँ 1 आवर जतिको अब राइड छ, त्यही भएर गर्मी चाहिँ एक नम्बर छ क्या यहाँ। लगभग 35-38 डिग्री पुगिसक्यो होला यहाँको अहिले। कहाँ बिहान 10 डिग्री 12 डिग्री त्यो, कहाँ 38-40 डिग्री यार, सकिँदैन यो। म चाहिँ फाइनल्ली अब निजगढ आइपुग्यो, धेरै छैन अब चपुर, हार्डली 20 किलोमिटर। यो चाहिँ बकिया नदी भयो है, ल बकिया नदी सुकिरहेछ भने। म चाहिँ चपुर आइपुगेँ, अब धेरै टाइम छैन आइपुग्न आँट्यो। यो जङ्गल सकिने बित्तिकै अब चपुर आइपुग्छ, त्यही भएर हल्का बम धेरै छ रोडमा, अनि त्यही भएर हल्लिरहेको छ बाइक चाहिँ उठिरहेको छ क्या। त्यही भएर उतै सिटी अगाडिको छ नि, त्यसैलाई चपुर भन्छ क्या। अनि त्यही भएर 220सम्म आउँदैन, 1 केजी हालिदिनु न। यो ठिक छ, यो ठिक छ, राख्नु यतै
दिन्न, म निकालिदिन्छु, उयो निकालिदिन्छु।
हालिदिनु, हालिदिनु त पुग्यो
अलिकति।
अलिकति। उफ, लास्टै गर्मी रहेछ त दाइ,
यहाँ त पुरा गर्मी,
मरिन्छ दाइ गर्मीले त।
पहाडको माथि यहाँ त
दाइ भोलि नै भाग्दिने।
हामी त यहाँ त सधैँ खाइरहेको छु गर्मी, तर पनि त्यहाँ बर्दाश्त छैन।
त्यहाँ त दाइ मोटो मोटो लुगा लगाएर, यी दाइ यस्तो लुगा लगाएर बस्नुपर्छ दाइ त्यहाँ त।
यहाँ यता हामी त सधैँ गर्मी खाइरहेको छु, तर पनि गाडी कहाँ गइरहेको छ थाहा छैन।
डबल झोला गरिदिनु न दाइ। ओ दाइ, ओ हान्यो यार, हान्यो हान्यो हान्यो। यो कसको गाडी हो? यो मान्छे को गाडीको? तपाईँ हो दाइ? तपाईँ हो?
आफै त्यो हेर्नु न त, एकचोटि त कमसे कम त हेर्नुपर्छ त यार।
के भयो? गाडी गुड्यो।
यार कमसे कम त हेर्नुपर्छ यार। होइन कमसे कम गाडी के छ कस्तो छ हेर्नुपर्छ नि त है।
त्यही त म त यहाँ उहाँ गाडी यहाँ आएको उतै हेर त।
दाइ सब मिरर सिरर सब भाँचिदिएछ दाइ। कसले यो त्यो गर्छ?
के भएको छ तपाईँको?
ऊ त्यो मिरर गयो के दाइ?
मिरर त फेरिदिइहाल्नु होला नि यार। गाडी फेरि खानु फेरि थानगोल पहिले लारीमा कहाँ यार।
गाडीमा कसरी ढुल्यो?
कमसे कम ओठ लगाएर बस्नुपर्छ के दाइ।
होइन गेरमा अब जानु चलान उयो बुझाएर जानु लागेको थिएँ कि।
होइन कि गियरमा लगाएर कहिले काहीँ मिस्टेक भइहाल्यो नि त। बेलतिर ध्यान गयो, गाडी गुडेको थाहा भयो।
पुरै मिररै भाँचिदियो यार। यार ब्याड लक सुरु हुन्छ भने यस्तै हो क्या। हल्का ठन्डा मिल्यो यार, न त यस्तो गर्मी भने यार पुरै पसिना चुपिरहेछ कि भने, पुरै पसिना पसिना भइसक्यो भने। त्यही भएर म गाउँ आउँदैन क्या त्यति, अन कामले नै आएको थिएँ अनि त्यही भएर। हेर्नु न एउटा मिररै भाँच्थ्यो भने यार त्यो गाडीले। अघिको भिडियो बनाएको छु, त्यही भएर त्यो भिडियो त म त हालिदिन्छु आज। घर गएर जस्तो चोकतिर निस्केर अनि मिरर बनाउनु पर्ला जस्तो छ अब। त्यहाँसम्म आएन, चपुर आउने बित्तिकै काण्ड भयो के भने। लोजी लोजी फाइनल्ली मेरो गाउँमा आइपुग्यो। आज हाट बजार रहेछ आज, किनकि बिहिबार छ, बिहिबारको दिन चाहिँ ठ्याक्कै हाट बजार पर्ने रहेछ। त्यही भएर यो चाहिँ गाउँको चोक भयो, यो चोकबाट ठ्याक्कै लेफ्ट लागेर अनि अलि पल्लो गएर राइट लाग्यो भने लगभग 200-300 मिटरमा मेरो घर आइपुग्छ। त्यही भएर हाट बजार लागिरहेछ। त्यही भएर ओ भाइ साहब गर्मी गर्मी अल्टिमेट रहेछ के भने यार। ओ भाइ सकिँदैन, 2 दिनमै म भाग्छु घर उता काठमाडौँ, किनकि एलर्जी सुरु हुन्छ अब। हेर्नु न एकछिनमै हात कालो पारिदियो के। अहिले एकछिन घर पुगेर म हेराउँछु हजुरहरूलाई। लोची लोची होम स्विट होम स्विट। गाडी लागेको छ यार किन भने। ओह अब 2 मिनट बस्न सकिँदैन। त्यही बलियो छस्, त्यही बलियो छस्,
नकिसे धरे सब बोरा धरे
त्यही बलियो छस्।
ओराइ के सब सींच के ठोक देने छै।
त्यही बलियो छस्, खेल्छस् खेल्छस्। ल चाहिँ फाइनली गाइज म चाहिँ अब घर आएर एकछिन बसेर चिसो भइसक्यो, हल्का चिसो भयो क्या, न त गर्मी यस्तो बवाल थियो नि, पुरै टप टप पानी चुबिरहेको थियो। त्यही भएर अनि आजको ब्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु, किनकि अब दुई तिनवटा धेरै काम छ, त्यही भएर आज अब आएर टाइट पनि छु। अनि त्यही भएर अब नुहाइधुवाइ गरेर खानासाना खाएर अनि अब रेस्ट गर्ने विचारमा छु, किनकि रातभरि सुतेको छैन, आँखा पुरै सुन्ना छ, त्यही भएर। ल है गाइज, बाई बाई।